नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी नेपाली चलचित्रको कुरा गर्दैछौँ। नेपाली चलचित्र र नेपाली समाज बीचको सम्बन्ध कस्तो छ र पछिल्ला नेपाली चलचित्रहरूले नेपाली समाजलाई कुन हदसम्म प्रतिनिधित्व गर्न सकेको छ अनि नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरण र यो सँगसँगै अरू देशका चलचित्रहरू, हिन्दी चलचित्रहरू, अङ्ग्रेजी चलचित्रहरू, बलिउड र हलिउडका स्तरहरूमा हामी पुग्न नसक्नुका कारणहरू र पछिल्लो समय कता कता नेपाली दर्शकहरूले पनि चलचित्रको कुन जुन धार आइराखेको छ त्योभन्दा अलि अलग्गै फ्लेभरलाई रुचाइरहेको हो कि भन्ने सन्दर्भहरूलाई पनि आज हामी केलाउँदैछौँ। आज कुराकानीमा हुनुहुन्छ चलचित्र निर्देशक ऋषि लामिछाने। स्वागत छ यहाँलाई।
हस्, thank you.
तपाईँ त अझै भन्नुपर्दा अघिल्लो पुस्तादेखिकै निर्देशक होइन, अहिले त तपाईँभन्दा पछि थुप्रै निर्देशकहरू जन्मिसकेका छन्।
हजुर हजुर
के फरक रहेछ तपाईँले 10 वर्ष अगाडि अथवा सुरुवातका दिनहरूमा जतिखेर निर्देशन गर्नुहुन्थ्यो, अहिले निर्देशन गरिरहनु भएको छ, पछिल्लो पटक पनि तपाईँको चलचित्र चलिरहेछन्, अझै पनि चल्नेवाला छन्, केही समय पछाडि पनि काम गरिरहनु भएको छ, के फरक पाउनु भएको छ?
हजुर हजुर। यस्तो छ, म न अघिल्लो पुस्ताको परेँ न अहिले पुस्ताको परेँ, बिचको पुस्ताको परेँ। बिचको पुस्ता भनेको केही गर्न चाहने, केही सिक्न चाहने, केही बुझ्न चाहने, तर त्यो सिकाइका लागि, त्यो बुझाइका लागि ठ्याक्कै त्यो परिवेश नभएको बेलाको समयको डाइरेक्टर परेँ होइन। एक किसिमको पेन्डुलम भन्छ नि त्यस्तो त्यो टाइपको।
तर तपाईँको हकमा त्यो लागु नहोला, किनभने तपाईँ त सफल निर्देशक,
त्यो नहोला, त्यो मैले ऋषि लामिछाने बोलिरह, ऋषि लामिछाने एउटा त्यो पिरियडको प्रतिनिधि पात्र हो, डेफिनेटली त्यो भएर बोले मैले।
त्यो युगको प्रतिनिधित्व गर्नुभयो, बुझेँ।
र हिजोको दिन र आजको दिनमा केही न केही कथानक कुरामा परिवर्तन भएको छ। हिजो हामी मनले सिनेमा बनाउने काम गर्थ्यौँ, अझ हामीभन्दा अगाडिको पुस्ताले। अहिलेको पुस्ताले मनभन्दा बढी मस्तिष्क हाबी भएको छ अहिलेको पुस्तामा। मस्तिष्क भन्ने बित्तिकै प्रविधिको कुरा आउला, विज्ञानको कुरा आउला होइन। मन भन्ने बित्तिकै त त्यो सिनेमा भनेको मन हो, मनले बनाउने कुरा हो, प्रविधि पछाडिको कुरा हो, मस्तिष्क पछाडिको कुरा हो। तर हिजो मन हाबी थियो, अहिले मस्तिष्क हाबी छ। मस्तिष्क हाबी भएका कारण धेरै सिनेमा बने, धेरै सिनेमा असफल भए।
तर मैले अझै जोड्न खोजेको कुरा के भने तपाईँले जतिखेर त्यतिखेर चलचित्र निर्देशन सुरु गर्नुभएको थियो नि, त्यतिखेर र अहिले त जस्तो हामीले समाजलाई प्रतिनिधित्व गर्छ चलचित्रले, एउटा साहित्यको एउटा विधा हो यो भनिरहँदाखेरि त्यति बेलाको समाज र अहिलेको समाजमा त ड्रास्टिक चेन्ज एक किसिमले मान्छेको सोचाइमा धेरै भइसकेको छ नि त।
हजुर, डेफिनेटली डेफिनेटली।
तर त्यसो भइरहँदाखेरि पनि यो निर्देशनको पाटो, तपाईँहरूले दिने कथावस्तु चाहिँ किन त्यसरी फेरिन नसके?
सिनेमाको होइन, त्यो होइन, त्यो गलत कुरा हो। फेरिरहेछ समय अनुसार मान्छेको सोच्ने मस्तिष्कहरू धेरै फरक भए, सोच्ने मनहरू फरक भए त्यो बेला र अहिले। त्यो भएको हुनाले मान्छेको सोचाइ अनुसार, मान्छेको बुझाइ अनुसार हिजो र आजको स्टोरी टेलिङ डेफिनेटली फरक भएको छ। हिजो स्टोरी टेलिङ गर्दा एउटा केही परिवेशमा बसेर मात्रै गर्नु पर्थ्यो होला, अहिले स्टोरी टेलिङ गर्दा अलि वाइड भएर काम गर्न पाइन्छ। फरक त भएको छ। हामी फरक चाहिँ त्यो भिन्नता के छ भने हामीले पोजिटिभ कुरा, हिजोको पोजिटिभ कुरा भनेको मन थियो, आजको पोजिटिभ कुरा भनेको धेरै वाइड कुराहरू छ। हामी संसार बोल्न सक्छौँ, संसारको कुराहरू सिक्न सक्छौँ, संसारको कुराहरू देखाउन सक्छौँ, तर त्यो मनभन्दा बढी अलिक मस्तिष्क हाबी भयो कि भन्ने मात्र नेगेटिभ कुरा हो। अरू सबै कुरा पोजिटिभ कुरा छ अहिलेको कुरामा।
त्यो भनेको चाहिँ त्यसले गर्दाखेरि अलि आर्टिफिसियलिटी बढी हुन्छ होइन, मस्तिष्क हाबी भएपछि जस्तो नेचुरल्ली जसरी देखाउन सक्छ हामी त्यो त्यसरी देखाउन झन् सक्दैनौँ।
होइन,
के के हुन्छ?
यस्तो छ, हामी कहीँ न कहीँ त्यो पनि होला, कृत्रिमतामाथि असन्तुलित जोड दिएको हुनाले अहिलेको मान्छे कम सक्कली छ, बढी नक्कली छ। मान्छे भनेको मान्छेको मन, मान्छेको मन, मान्छे भनेको मान्छेको मन, मान्छेको मस्तिष्क, उसको विचार हो नि त।
मान्छे पनि त्यस्तो छ,
त्यो भएको हुनाले अहिले मान्छे बढी अलि नक्कली हुन् कि जस्तो लाग्छ, उसको सोच अलि नक्कली हो कि जस्तो लाग्छ अहिलेका मान्छेहरूको।
अनि मान्छेको सोच त्यो भएपछि स्वाभाविक रूपमा चलचित्रमा पनि त्यसको रिफ्लेक्सन आउने नै भयो होइन।
उसको चाहे कहीँ न कहीँ प्रायोजित हुने कि पहिला हामी पञ्चायती व्यवस्थालाई पृष्ठपोषण गर्नको लागि सिनेमा बनाउने चलन थियो, अहिले चाहिँ ठ्याक्कै एउटा बिचको पिरियड यस्तो आयो, अहिले हामी कोही एमाले छौँ, कोही कङ्ग्रेस छौँ, कोही माओवादी छौँ, कोही के छौँ, विभिन्न पार्टीका छौँ। हामी पार्टीको कुरालाई कहीँ न कहीँ अलिक बढी महत्त्व दिएर पनि सिनेमा बनाउने केही चलन आएको छ। त्यो भनेको पोजिटिभ कुरा होइन।
नेपाली चलचित्रकै इस्युहरू धेरै छन्। जस्तो पहिलो कुरा के गरौँ भने जस्तो कि यो चलचित्र बनाउने एउटा निर्देशक, निर्माता, कलाकार अथवा जसले लेख्छन् अथवा पर्दा पछाडि हुने जति पनि व्यक्तिहरू एउटा चलचित्र सफल बनाउन जस्तो जसको भूमिका हुन्छ, त्यसमा चाहिँ एउटा यस्तो जमाना पनि आयो तपाईँकै पिरियडको कुरा गर्दाखेरि कि फिल्महरू नचलेर प्रड्युसरहरू कतिपय फ्रस्ट्रेट भएर आत्महत्या गर्ने सम्मको कन्डिसनहरू एक जमाना थियो होइन।
हजुर प्लिज डेफिनेटली हो।
अनि अहिले पछिल्लो समय त्यसमा चाहिँ केही सुध्रेको हो कि, जस्तो हामीले बाहिरबाट हेर्दाखेरि देखिरहेको छ, तपाईँको अनुभव त्यसमा के छ? जस्तै केही समय अगाडि भन्दा केही न केही रूपमा चलचित्र अलिक बढी सफल हुँदै गएको त्यस्तो अनुभूति गर्नुभएको छ तपाईँले, तपाईँकै पिरियडको अगाडिको खण्ड र पछाडिको खण्ड कम्पेयर गर्दाखेरि?
होइन, यस्तो छ, ठ्याक्कै सिनेमा मेकिङ हो, अहिले एउटा बहस चलिरहेछ। सिनेमा मेकिङ गर्नको लागि एउटा निर्माताले, एउटा निर्देशकले, अहिले त के छ भने 2-4 लाख 2-4 लाख जम्मा गर्यो, एउटा निर्देशक भयो, सिनेमा बनायो, त्यो सिनेमा डुब्छ, प्रोड्युसरले आत्महत्या गर्छ अथवा प्रोड्युसर धराशायी बन्छ। त्यसको लागि प्रोड्युसरले पनि बुझ्न जरुरी छ, को डाइरेक्टर हो, के डाइरेक्टर हो, कस्तो सब्जेक्टमा सिनेमा बनाएको छु, बनाउँदैछु, लगानी कस्तोमा गर्दैछु, हिट भने के हो, फ्लप भने के हो, ग्रस भने के हो, नेट भने के हो, डिस्ट्रिब्युटर के हो, 5% के हो, 15% के हो, सबै कुरा एउटा निर्माताले बुझ्न जरुरी छ। नेपालको पूर्व अञ्चलदेखि पश्चिमाञ्चलसम्म र काठमाडौँको लगभग लगभग धेरै ठाउँमा एउटा हिट फिल्मको व्यापार कति छ, एउटा फ्लप फिल्मको व्यापार कति छ, एउटा एभरेज फिल्मको व्यापार कति छ, सुपर फ्लप फिल्मको व्यापार कति छ, सुपर हिट फिल्मको व्यापार कति छ, त्यो निर्माताले बुझ्न जरुरी छ। त्यसको लागि निर्माताले बुझ्न चाहेन, अब काउन्सिलिङ गर्नुपर्छ ताकि तपाईँले भनेको जस्तो निर्माताहरू धराशायी हुनु नपरोस्। हिजोका दिनमा त्यो थियो, अब चाहिँ बिस्तारै बिस्तारै चेन्ज के आइरहेछ भने सिक्नुपर्छ है। सिनेमा मेकिङ गर्नको लागि निर्देशकले मात्र होइन, निर्माताले पनि सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने बिस्तारै परिपाटी आइरहेछ। र हामी कहीँ न कहीँ हाम्रो अन्तर्राष्ट्रिय बजार पनि बिस्तारै बिस्तारै व्यक्तिगत रूपमा भए पनि त्यो अलिकति अगाडि बढिरहेछ। हेर्ने मान्छेहरूको हामी पलायन भए पलायन भए पलायन भए भनेर भन्छौँ, त्यो होइन, पलायन भएको छैनन्, हेर्ने मान्छेहरूले हेरिरहेछन्। मेरो पोहोर साल पनि सिनेमा हिट भएको, यो पटक पनि हिट भएको छ, अरू सिनेमाहरू चलिरहेछन्। छक्का पन्जाले यो नेपालै एक किसिमको त्यो यो खाइदियो भन्नुहोस् न, नेपालको त्यो चर्चा परिचर्चा भयो। त्यहाँ सिनेमा हेर्ने मान्छेहरू छन्, तिनीहरूलाई समेट्न सक्ने, उनीहरूको मनलाई, उनको भावनालाई समेट्न सक्ने सिनेमा बनायो भने चल्छ भन्ने कुरा अहिले चाहिँ केही प्रमाणहरू प्रमाणित भएको छ, केही कुराहरू।
जस्तो पछिल्लो चलचित्र चलेका केही उदाहरणहरू तपाईँले पनि केही नाम लिनुभयो, अरू पनि केही छन् होइन, त्यसमा चाहिँ के भने दर्शकलाई नयाँ केही फ्लेभर दिने होइन, केही नयाँपन दिने त्यस्ता चलचित्रहरू चले पछिल्ला वर्षहरूमा हेर्दाखेरि, भनेको दर्शकहरूले केही नयाँपन खोजेका रहेछन् भन्ने।
हजुर हजुर हजुर,
तर कतिपय निर्देशकहरू, निर्माताहरू उनीहरूले फेरि नयाँ कथावस्तु पस्किन सकेका छैनन् नि अहिले पनि, तपाईँलाई त्यस्तो लाग्दैन? किनभने पुरानो जमानामा जस्तो चलेको थियो त्यस्तै कथावस्तु त्यही।
त्यो गलत कुरै होइन। कुरा के हो भने हिजो नेपाली सिनेमालाई लिड गर्ने निर्देशकहरू, नेपाली सिनेमालाई लिड गर्ने निर्माताहरू, उहाँहरू सबै कहीँ न कहीँ बाहिरबाट पढेर आउनुभयो, त्योभन्दा पनि अझ इन्डियाबाट पढेर आउनुभयो, स्कुलिङै त्यो हो। त्यसकारण हामीले त्यस्तो सिनेमा पनि त्यो हाम्रो गलत कुरा होइन। तर अब चाहिँ बिस्तारै बिस्तारै परिवर्तन, त्यो पनि सिनेमा हो, फेरि त्यो चेन्ज हुनुपर्छ भन्ने कुरा होइन। चेन्ज के कुरामा हुनुपर्छ भने कथा त्यही हो, परिवेश त्यही हो, हाम्रो धर्म संस्कार संस्कृति रहनसहन सबै मिल्छ नि त, त्यही हो। तर त्यसको प्रेजेन्टेसनको कुरा, त्यसलाई भन्ने तरिका, त्यसलाई कथा वाचन गर्ने जो स्टोरी टेलिङ भन्छौँ नि, त्यो चाहिँ फरक हुनुपर्छ।
ओहो।
त्यो मलाई लाग्छ त्यही सिनेमाहरूको पनि कथा वाचन गर्ने शैली फरक भयो भने अझ सुन्न सुगन्ध हुन्थ्यो। र अहिले अलिकति फरक सिनेमाहरू चलिरहेछन्। फरक सिनेमा भन्दा पनि नेपाली मनको, नेपाली मस्तिष्कको, नेपाली माटोको हाम्रा कथाहरू अलिकति चलिरहेछन्। अहिले छक्का पन्जा चल्दाखेरि मान्छेलाई त्यस्तो लागेको हो। त्यस्ता पनि त्यो चिजले कहीँ न कहीँ आफ्नो जस्तो अगाडि मैले भने नि, आफ्नो जस्तो सिनेमा लाग्नु पर्यो, आफ्नो जस्तो कथा लाग्नु पर्यो। ए त्यो हरेक पात्रहरू, हरेक त्यो आउने जो स्टोरी कथा बगिरहेछ, म जस्तो लाग्नु पर्यो, मेरो मन जस्तो लाग्नु पर्यो, डेफिनेटली सिनेमा चल्छ।
अब त्यहाँबाट अगाडि बढेर हेर्ने हो भने जो अन्तर्राष्ट्रियकरणको चर्चा हामी सुन्छौँ, गरिरहेछौँ वर्षौँ अगाडिदेखि, नेपाली चलचित्रहरू अन्तर्राष्ट्रियकरण हुन सकेनन्, हामीले अन्तर्राष्ट्रियकरणको नाममा हिन्दी चलचित्रहरू कपी गर्नतर्फ लाग्यौँ, पुरा हाम्रो मौलिकता झल्काउने खालका त्यस्ता स्ट्रङ सिनेमाहरू बनाउन सकेनौँ भन्ने कुरा चाहिँ स्वीकार गर्नुहुन्छ होला होइन?
हजुर हजुर हजुर, केही हदसम्म स्वीकार गर्छु। यसमा एउटा निर्देशकको मात्रै भूमिका जिम्मेवार रहँदैन। सिनेमा मेकिङ गर्दा मैले मेरो थट भन्ने हो, तर यहाँ नेपालको परिवेश के छ भने एउटा निर्माताले यति लगानी गर्छ, मेरो यो कथामा सिनेमा बनाउनुहोस् भन्छ, त्यो सिनेमालाई निर्देशकले बनाउनै पर्छ, जिजीविकाको लागि होस् अथवा डेफिनेटली हामी गर्नै पर्छ कि मैले सिनेमा छोड्नु पर्यो कि मैले गर्नु पर्यो, दुईटामा एउटा गर्नु पर्यो।
लिमिटेड सोर्समा होइन, किनभने यहाँको परिवेश नै त्यही छ।
परिवेश त्यस्तो छ, त्यो भएको हुनाले त्यो कुरा छ। तर सिनेमा मेक एउटा निर्माता, एउटा निर्देशक, एउटा कलाकारहरूले पनि हिजोकै त्यो घिसपिटी सिनेमा काम नगरे के फरक पर्यो त? निर्माताले पनि घिसपिटी कथामा सिनेमा नबनाऊ भन्दा के फरक पर्यो त? निर्देशकले पनि म घिसपिटी सिनेमा बनाउँदिनँ भन्दा के फरक पर्यो त? तर सबैले काम गरिरहेछन्, तर त्यही फरक परेर नै हामी धराशायी भइरहेको अवस्था हो।
तर फरक पर्छ होइन?
तर अब चाहिँ के छ भने ठ्याक्कै हामीले त्यही कथाहरूलाई अथवा तपाईँले भने जस्तै हिन्दी सिनेमा जस्ता लाग्ने कथाहरूलाई पनि हामीले अस्वीकार गर्ने होइन। कथा त जहाँ पनि मिल्न सक्छ, ठुलो कुरा भएन। तपाईँले अहिले टक सो गरिराख्नु भएको छ, यो टक सो पनि कतैको नक्कल हो। तपाईँले नेपालमा कहिले तपाईँको टेलिभिजन 2041 सालमा नेपाल टेलिभिजन स्थापना भयो, त्योभन्दा अगाडि संसारभरि धेरै यस्ता टक सो थियो, नक्कल भन्न मिल्दैन होइन।
हो।
तर नक्कल गर्दा पनि अक्कल पुर्याएर गर्नु पर्ला जस्तो लाग्छ होइन, कहीँ न कहीँ आफ्नो पनि देखिनु पर्यो। अहिले चाहिँ अब अन्तर्राष्ट्रियकरणको लागि सबभन्दा प्रब्लम व्यक्तिगत रूपमा हामीले पहल गरिरहेछौँ। एक नम्बर सिनेमा राम्रो बनाएको छैन, सिनेमा हामीले राम्रो बनाउनु पर्यो। सबै सिनेमालाई भनेको छैन मैले, धेरै सिनेमा राम्रो बनाएको छैनन्, केही सिनेमा राम्रो बनाएका छन्, धेरै सिनेमा राम्रो बनाउनु पर्यो। र राम्रो बनाइसकेपछि नेपाल सरकारले अथवा चलचित्र विकास बोर्डले अथवा सम्बन्धित निकायले नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय बजारमा प्रदर्शन गर्नको लागि अथवा त्यसको त्यो मार्केटिङको लागि चाहिँ पहल गरिदिनु पर्यो। नेपाली चलचित्रलाई समृद्ध बनाउनको लागि जति सङ्घ संस्थाहरू 36-37वटा सङ्घ संस्था छ, ती सङ्घ संस्थाको एउटा पनि काम छैन। ती सम्पूर्ण सङ्घ संस्थाहरू कुन पार्टीको मान्छे त्यहाँ आउने, को अध्यक्ष बन्ने र कुन पार्टीको मान्छेले हाम्रो पार्टीको मान्छे भन्ने गर्व गर्ने र कुर्सीमा बस्ने, कुनै प्रोग्राम हुँदाखेरि ट्याक्क अगाडि गयो, ड्यासमा बस्यो, भाषण गर्यो, ठुला कुरा गर्यो, त्यो गर्ने, त्यो बाहेक कुनै पनि उपयोगिता छैन ती सङ्घ संस्थाहरूको अहिलेको परिप्रेक्ष्यमा। केही सङ्घ संस्थाहरूले राम्रो काम गरिरहेछन्, अधिकांश सङ्घ संस्थाहरूको। त्यसकारण ती सङ्घ संस्थाहरूले नेपाली चलचित्रको श्रीवृद्धिका लागि काम गर्नु पर्यो। यो सबै चिज मिल्दै गयो भने त डेफिनेटली राम्रो हुन्छ, तर हामी कहीँ न कहीँ कमजोर छौँ। फर्स्टमा हाम्रो मानसिकता परिवर्तन हुनु पर्यो। हाम्रो देशको अथवा हाम्रो सरकारको नेपाली चलचित्रलाई अन्तर्राष्ट्रियकरण गर्न सक्ने त्यो एउटा व्यवस्था हुनु पर्यो। एउटा कुरा, संसारमा जहाँ जहाँ नेपालको दूतावास छ नि त्यहाँ सांस्कृतिक दूत हुन्छ। नेपाली सिनेमाको बारेमा त्यो सांस्कृतिक दूतले आजसम्म के गरेको छ? नेपाली कला र संस्कृति सिनेमाको छोडिदिनुहोस्, नेपाली कुन चाहिँ सङ्गीतलाई, कुन चाहिँ गीतलाई, कुन चाहिँ संस्कारलाई, कुन चाहिँ धर्मलाई, कुन चाहिँ परिवेशलाई, त्यो संस्कृति हाम्रो संस्कृतिलाई कुन ठाउँमा एका ठाउँमा फाइदा हुने भए गरे होलान्, नत्र ती सांस्कृतिक दूतहरूले कामै गरेका छैनन्। अब ती सांस्कृतिक दूतहरूले नेपाली चलचित्रलाई पनि नेपाली संस्कारलाई पनि संसारभरि चिनाउनुपर्छ, ताकि हाम्रो अन्तर्राष्ट्रियकरण सजिलो हुन सक्छ।
ठिक छ, तपाईँले भनेको कुरा त्यो ठिक होला, तर तपाईँहरूले देखाउने चाहिँ चलचित्र क्षेत्रभन्दा बाहिरको मान्छेले गरेनन् भनेर भन्न सजिलो हुन्छ, तर यहीभित्र आफ्नै क्षेत्रलाई हेरेर भन्ने हो भने जस्तो आजको पुस्तालाई सोध्नुहोस्, नेपाली चलचित्र धेरैलाई नामै थाहा हुँदैन।
हजुर हजुर
जुन जुन हलमा नेपाली चलचित्र चलेका छन् उनीहरू हिन्दी फिल्मको कुरा गऱ्यो भने सबै थाहा हुन्छ, हेर्न पनि पुगेका हुन्छन् अहिलेका पुस्ता।
हजुर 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 हजुर
नेपाली फिल्मको नाम थाहा हुँदैन, नेपाली फिल्म हेर्दैनन्। त्यो भनेको उनीहरूको मात्रै पनि दोष होइन होला नि, त्यो वातावरण बनाइदिँदाखेरि तपाईँहरूले हो नि।
होइन, मैले अगाडि फर्स्टमा पहिलो दोष हाम्रो हो पनि भनेको छु नि। फेरि फर्स्ट दोष हाम्रो हो, किनभने हामी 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 होइन, हामी कहीँ न कहीँ हामी परिमार्जित हुनुपर्छ।
अनि तपाईँहरूले त्यो वातावरण बनाइदिएपछि आफै मिल्दै जान्छ सबै कुराहरू।
हाम्रा सोचहरू, हाम्रा विचारहरू, हामीले सोच्ने मस्तिष्कहरू, हाम्रा मनहरू परिवर्तन हुनुपर्छ, त्यो भनिसकेँ मैले फर्स्ट त्यही त्यो कुरा हो। त्यसपछि ती परिवर्तित सोचहरूलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने अर्को कुरा हो।
त्यसपछि त अरू क्षेत्र त आफै परिवर्तित हुँदै जालान्।
र अर्को कुरा तपाईँ हिन्दी सिनेमाले एउटा 100 करोडमा सिनेमा बनाउँछ, उसको अर्को 100 करोड व्यापार के अरे त्यो पब्लिसिटीमा खर्च गरे हुन्छ। त्यसकारण त्यो पब्लिसिटी गाउँ गाउँ घर घर, यहाँ त हरेक नेपाली टेलिभिजनहरूभन्दा तपाईँको न्युज 24 जहाँ पुग्दैन त्यो ठाउँमा हिन्दी सिनेमाहरू, हिन्दी त्यो तपाईँको के अरे सोनी टेलिभिजन न्युज के के पुग्छ त्यहाँ, हिन्दी च्यानलहरू त्यहाँ पुग्छ। त्यो ठाउँ त्यो म यो कुरा सकिहालौँ।
तपाईँलाई एउटा अर्को उदाहरण दिउँ म, जस्तै अहिले पछिल्लो वर्षहरूमा यसमा मैले जोड्न खोजेँ, पछिल्लो समयमा जस्तो साना साना भन्ने डकुमेन्ट्रीहरू अन्तर्राष्ट्रिय अवार्डहरूमा छनौट भएको अवार्डहरू पाइरहेको सुनिरहेको छौँ।
हजुर,
ती डकुमेन्ट्रीहरूले पनि त्यसरी नै करोडौँ खर्च गरेका छन् र पब्लिसिटीमा गरेका छैनन् भनेको अन्तर्राष्ट्रियकरणमा जोड्दाखेरि मैले
होइन त्यो होइन, मैले सिनेमाको ठ्याक्कै कुरा गर्दा सिनेमाको तपाईँको जुन तपाईँले डकुमेन्ट्रीको कुरा गर्नुभयो, डकुमेन्ट्रीको अर्कै दुनियाँ छ। डकुमेन्ट्री भनेको अर्कै दुनियाँ हो, सिनेमा अर्कै दुनियाँ हो।
तै पनि कहीँ न कहीँ त कथाहरू मिल्छन् कि
होइन होइन, कथा वाचन गर्ने तरिका फरक छ। तपाईँले सिनेमाको कथा वाचन गर्ने तरिका र
भनेको तुलना गर्नै सकिँदैन डकुमेन्ट्री अन्तर्राष्ट्रियकरण भएको अवार्डहरू लिएको सन्दर्भलाई सिनेमासँग।
होइन होइन, सिनेमा पनि अन्तर्राष्ट्रियकरण भएको छ नि। कालो पोथीले त तपाईँको धेरैवटा रेकर्डहरू ब्रेक गरेको छ।
धेरै पछिको एउटा उदाहरण, त्यसपछि फेरि छैन,
पनि उदाहरण होइन, त्योभन्दा अगाडि पनि धेरै सिनेमाहरू छन्, तपाईँले गरेको छ। हाम्रो प्रब्लम के भयो भने हामीले नेपाली सिनेमालाई हेर्ने दृष्टिकोण फरक भयो। तपाईँ अहिले एउटा टेलिभिजनको तपाईँ एउटा समृद्ध मान्छे हुनुहुन्छ, मानसिक रूपमा वैचारिक रूपमा सबै चिजले समृद्ध मान्छे हुनुहुन्छ। तपाईँ हिन्दी सिनेमा र नेपाली सिनेमालाई तपाईँले क्याटेगोराइज गरिराख्नुहोस् अथवा तुलना गरिराख्नु भएको छ। तपाईँ हिन्दी सिनेमा जस्तो नेपाली सिनेमा हुनै सक्दैन। तपाईँको
कहिले पनि हुँदैन। त्यसो भए
तपाईँको त्यही त बजार त खोज्नु पऱ्यो नि त। तपाईँ 100 करोड लागेको सिनेमालाई 100 करोड पब्लिसिटीमा खर्च गर्छ, हामी 1 करोड पनि खर्च गर्दैनौँ। 1 करोड 2-4 वटा सिनेमा बन्यो होला।
त्यो भनेको फेरि कहीँ न कहीँ मेकिङसँगै गएर जोडियो नि त, प्रड्युसरले धेरै पैसा खर्च गर्न नसक्ने।
होइन, सिनेमा चाहिन्छ, पैसा भएन भने तपाईँको सिनेमा, तपाईँ जति एउटा तपाईँसँग जति सिनेमा छ, तपाईँले सोच्ने मस्तिष्क, तपाईँको मन पनि फराकिलो हुन्छ। तपाईँले त्यसलाई अलिक वाइड तरिकाले सोच्न सक्नुहुन्छ। तपाईँसँग थोरै पैसा छ भने तपाईँको सोच्ने मस्तिष्क, तपाईँको मन पनि खुम्चिन्छ। तपाईँ खुम्चिएर गरेको काम र तपाईँ वाइड भएर गरेको काम त डेफिनेटली फरक हुन्छ नि।
अनि त्यही त भन्दैछु कि हामी किन खुम्चिरहेछौँ, हामी पनि वाइड भएर गर्न सक्दैनौँ।
होइन, मैले भने ठ्याक्कै ठ्याक्कै यस्तो छ नि, हामीले सबैभन्दा ठुलो कुरा लगानी बढ्नु पर्यो। लगानी बढ्नको लागि नेपाली सिनेमाको व्यापार अन्तर्राष्ट्रिय रूपमा बढ्नु पर्यो। फर्स्ट त्यसमा पनि के भन्नुहुन्छ, हामी कहीँ न कहीँ हाम्रो मेकिङ शैलीमा परिवर्तन हुनुपर्छ, एक नम्बर। त्यसपछि हाम्रो मेकिङ शैलीमा परिवर्तन भइसकेपछि त्यसलाई प्रदर्शन गर्नको लागि, त्यसलाई वितरण गर्नको लागि जुन नेपालमा मात्र होइन, त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुरा पनि त्यो पहल गरिदिनुपर्छ सम्बन्धित निकायहरूले। त्यसपछि बिस्तारै बिस्तारै बढ्दै जाने कुरा हो। एउटा अहिलेकै परिप्रेक्ष्यमा नेपालमै चला अर्को कुरा के छ भने तपाईँ साउथ इन्डियामा कुनै फिल्महरू चल्दाखेरि अस्ति रजनीकान्तको एउटा फिल्म चल्दा हो, सरकारी विरोध दियो। नेपाल सरकारले सिनेमाको लागि के गरेको छ? केही पनि गरेको छैन। तपाईँले सिनेमा भनेको साहित्य हो, सिनेमा भनेको धर्म हो, सिनेमा भनेको संस्कार हो, सिनेमा भनेको पद्धति हो, जीवन हो। त्यो सोचेर नेपाली सिनेमाको सम्वर्धनका लागि, प्रवर्धनका लागि, विकासका लागि नेपाल सरकारले काम गर्दा केही बिग्रिन्छ?
गरिदिनु पऱ्यो होइन काम।
त्यो डेफिनेटली गर्नुपर्छ नि। एउटा सानो एउटा कुनै पार्टीको एउटा एजेन्डालाई एकदम राष्ट्रियकरण गरेर भयङ्कर उ गर्छन्। नेपाली सिनेमाको बृहत्तर विकासका लागि के गरेको छ? केही पनि गरेको छैन।
अनि यसको लागि तपाईँले अघि भने जस्तै तपाईँकै क्षेत्रका 36-37वटा जो संस्थाहरू भन्नुभयो भने तिनीहरू पनि के गरिरहेछन्?
त्यही त मैले आत्मआलोचना मैले आत्मआलोचना पनि गर्नै पर्छ। सबै नौटङ्की सिनेमालाई नौटङ्की भन्थे पहिला, सबै त्यस्तै भइदिए। आफ्नो व्यक्तिगत स्वार्थका लागि भन्दा अरू कुनै पनि काममा ती सङ्घ संस्थाले कामै गरेन। अब सबै सङ्घ संस्था भन्दिनँ, केही संस्थाले नेपाली चलचित्रको लागि काम पनि गरिरह होलान् होइन, तर जति काम गरेको छ त्यो काम पूर्ण रूपमा भएको छैन।
जसले
यस्तो छ, चलचित्र सङ्घको काम भनेको ठ्याक्कै हलवालाहरूलाई कसरी निर्माताहरू डुबुन्, जेसुकै गर्नु कसरी मात्रै निर्मातासँग काम हलवालाहरूलाई केही छैन, यो कलाकार डाइरेक्टरहरूलाई केही छैन, निर्माता मात्रै बचाउने, निर्देशकहरूको काम ठ्याक्कै निर्देशकहरूलाई कसरी उ गर्ने अथवा आफ्ना आफ्ना उसको काम गर्ने, तर त्यो ठ्याक्कै ठ्याक्कै त्यस्तै भयो, त्यस्तै भयो।
कसरी व्यवस्थापन गर्ने, दुई चारजना मिल्यो त्यसपछि एउटा संस्था भन्यो, अध्यक्ष भन्यो होइन,
त्यसले
यो इन्डस्ट्रीलाई के गर्ने, राष्ट्रलाई के गर्ने भन्नेतर्फ सोच्नै सकेका छैन, त्यो लेभलसँग अन्डरस्ट्यान्डिङै पुगेको छैन।
त्यो पुगेको छैन। त्यो पुग्नको लागि पहल गर्नुपर्छ, व्यक्तिगत पनि पहल हुनुपर्छ, संस्थागत पहल हुनुपर्छ, राज्यले पनि पहल गर्नुपर्छ।
यो चलचित्र खेल्ने कलाकारहरूको यो पछिल्लो पुस्तामा, पछिल्ला जो पिँढीमा आइरहेछन् नि, यिनीहरू चाहिँ योग्यतावान क्षमतावान जति हुनुपर्ने त्यति छन्।
हजुर,
जस्तो हामीले निर्माताको कुरा गऱ्यौँ, निर्देशनको कुरा गऱ्यौँ, मेकिङको कुरा गऱ्यौँ,
यस्तो छ, संसारभरि कुनै पनि चिज यो तपाईँ 100% पर्फेक्ट म पनि छैन, तपाईँ पनि छैन, अथवा कुनै पनि कलाकार 100% पर्फेक्ट छ, सबै क्षमतावान भन्ने पनि छैन।
त्यो मैले त्यो पनि अपेक्षा गरेँ होइन।
तपाईँको एउटा समुद्र हो, समुद्रमा व्हेल माछा पनि हुन्छ, समुद्रमा सर्प पनि हुन्छ, सानो सानो किरा फट्याङ्ग्रा पनि जे पनि हुन्छ समुद्र भने
त्यही भने किरा फट्याङ्ग्रा बढी छन् कि व्हेल माछा बढी छन् अहिले भने?
होइन। त्यो यस्तो होइन, त्यो तपाईँले के देख्ने, तपाईँको नजरियाको कुरा हो, तपाईँको दृष्टिकोणको कुरा हो।
किनभने तपाईँ त निर्देशन गर्ने मान्छे चलचित्रको होइन, उनीहरूलाई खेलाउने मान्छे तपाईँले त हामीले बुझ्दाखेरि तपाईँलाई थाहा छ नि त।
होइन होइन, मैले त यस्तो छु, जो होइन जो जो होइन यस्तो छ, अधिकांश अहिले आउने मान्छेहरू केही मान्छेहरू सिकेर आछन्, बुझेर आछन्, पढेर आछन्, जानेर आछन्। कलाकारहरू, निर्देशकहरू, निर्माताहरू केही डेफिनेटली हिजोका दिनदेखि आजसम्म पढेर आउने, जो मान्छे पढेर बुझेर आएको छ नि त्यो मान्छे अहिलेसम्म टिकिरहेछ र अहिले आउने मान्छे जीवनभरि टिकिरहन्छ, त्यो डेफिनेटली सही कुरा हो। तर तपाईँले ठ्याक्कै एन्सर दिँदा धेरै मान्छेहरू किरा फट्याङ्ग्रा जस्तै पनि आइदिए। नेपाली चलचित्रलाई एउटा तपाईँले अगाडि कलाकारको कुरा गर्नुभयो, नेपाली चलचित्रलाई प्रयोग गरेर आफ्नो केही आफूलाई प्रवर्धन गर्ने, आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने केही कलाकारहरू पनि छन्। त्यो कलाकारहरूले गर्दा कहीँ न कहीँ नेपाली सिनेमा क्षेत्र बदनाम पनि भइरहेछ र ती कलाकारहरूले गर्दा नेपाली सिनेमालाई मान्छेहरूले राम्रो पनि भनिरहेको छैन। छन् त्यस्ता धेरै त नभनौँ, केही किरा फट्याङ्ग्राहरू छन् जो
फेरि खराब कुराहरू धेरै हुनु पनि पर्दैन होइन, त्यो बिगार्नलाई त एक दुईजनाले पनि काफी हुन्छ।
एउटा सानो सानो तपाईँको एउटा पोखरीमा सानो एउटा विषको टुक्रा राखिदिनुमा त्यो सबै माछाहरू मर्छन्, खराब हुन्छन्, त्यस्तै हो।
अनि उनीहरू आउनु, उनीहरूलाई प्रवर्धन गर्न, जस्तै तपाईँले भन्नुभयो नि आफ्नो प्रवर्धनको लागि यो क्षेत्रलाई प्रयोग गर्ने उद्देश्य राखेर कोही आएका रहेछन् अथवा कोही छन् भने उनीहरूलाई उनीहरूको त्यो उद्देश्यलाई सघाउनलाई प्रवर्धन गरिदिने त फेरि उही निर्माता निर्देशकमै आएर ठोकिन्छ, अझ बढी निर्देशक निर्मातामा ठोकिएला होइन?
यस्तो छ, त्यो यस्तो होइन होइन, त्यो धेरै बाध्यताको कुरा पनि होलान्।
त्यो बाध्यता हो कि त्यसमा के छ?
ठ्याक्कै तपाईँले भने जस्तै त्यस्ता मान्छेहरूको प्रवर्धन भएको छैन, क्षणिक रूपमा होला। एउटा सिनेमा खेलान्, दुईवटा सिनेमा खेलान्, पाँचवटा सिनेमा, तर त्यो मान्छे सफल हुँदैन, डेफिनेटली सफल हुँदैन, आफै पलायन हुन्छ त्यो मान्छे। दुई चारवटा सिनेमा मान्छे प्रयोग, कोही मान्छे प्रयोग हुन्छन्, कोही मान्छे प्रयोग आफै हुन्छन्, कसैले प्रयोग गर्छन्, त्यो केही समयको लागि हो। तर व्यक्तिगत स्वार्थको लागि अथवा आफ्नो अर्को व्यवसायलाई फस्टाउनको लागि नेपाली सिनेमालाई प्रयोग गर्ने हो भने ती मान्छेहरू अहिलेसम्म चलेको रेकर्डै छैन, चल्दैनन् त्यस्ता मान्छेहरू। केही समय दूषित पार्लान्, तर कालान्तरमा जीवन उनीहरूको यहाँ हुँदैन।
भनेको त्यो ट्रेन कसैले गरिरहेछ भने उनीहरू लङ टाइम चल्नेवाला छैनन् होइन?
क्षणिक हो, क्षणिक हो, जाँदैन, चल्दैन, चल्दैन, 100% चल्दैन।
अनि कस्तो पनि ट्रेन देखिएको छ भने जस्तो यो क्षेत्रमा आयो, केही देख्यो सुन्यो, एक दुई वर्ष सानो भएर प्रवेश गर्यो, खेल्यो, एक दुई वर्ष देखिन्छ सुनिन्छ, सुटिङहरू गएपछि धेरै कुरा थाहा पनि हुन्छ, सङ्गत पनि हुन्छ मान्छेहरूको, अनि अर्को वर्ष निर्माता भनेर निस्क्यो, त्यसपछि अर्को वर्ष निर्देशक भनेर निस्क्यो, त्यस्ता उदाहरणहरू पनि छन् नि।
धेरै छन्। तपाईँ के कुरा गर्नुहुन्छ, म नभनौँ, मेरो एकजना मित्र हुनुहुन्छ, मैले एउटा सिनेमा गरेको थिएँ, त्यो सिनेमा उहाँले जीवनमा एउटा सिनेमा प्रड्युस गर्नुभयो, मलाई भन्नुभयो अब म आफै डाइरेक्सन गर्छु, डाइरेक्टर साहब के गर्ने होला भन्नुभयो। डेफिनेटली अब तपाईँले कति बुझ्नु भएको छ मलाई थाहा छैन, तपाईँले गर्नुहोस् भन्ने पनि अधिकार छैन मलाई, नगर्नुहोस् भन्ने पनि अधिकार छैन भने उहाँले तपाईँले सर्ट ब्रेक तपाईँले गरिदिनु पऱ्यो, म तपाईँको घरमा आउँछु, क्यामराम्यान र म आउँछु, सर्ट ब्रेक गरिदिनु पऱ्यो, म गएर एक्सन कट गर्छु, कति पैसा लिने भनेर आएँ। मैले सरी नमस्कार भने होइन।
त्यस्ता मान्छेहरू आउँछन्।
डेफिनेटली हरेक दिन त्यस्ता मान्छेहरू आउँछन्, सपना देख्छन् ठुलो मान्छे भएको। नेपाली सिनेमा इन्डस्ट्रीमा लागेर ठुलो मान्छे होइँदैन, कर्म गरेर ठुलो मान्छे होइन्छ। ठुलो र अर्कै कुरा हो, ज्ञानी अर्कै कुरा हो, असल अर्कै कुरा हो। यहाँ ठुलो मान्छे हुने मान्छे आउँछन्।
त्यसरी किन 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 हाम फालिरहेछन् मान्छेहरू यस क्षेत्रमा त्यो हदसम्म त्यसरी?
त्यो ग्ल्यामर सपनाको संसार हो, ग्ल्यामर फिल, चर्चा परिचर्चा हुन्छ। एउटा सिनेमामा काम गर्ने बित्तिकै इन्टरभ्यू आउँछ, टेलिभिजनमा इन्टरभ्यू आउँछ। तपाईँले अहिले मलाई बोलाउनु भएको छ, ऋषि लामिछानेले इन्टरभ्यू दिएको छ, भोलि मैले डाइरेक्सन त्यो ठाउँमा बोल्न म पनि पाउँछु भन्ने उनीहरूलाई सपना हुन्छ। पत्रिकामा पैसा दिन्छन्, पत्रिकामा फोटो छापिन्छ। अहिले त छ्याप छ्याप अनलाइन छ, हेर्नुहोस्, अनलाइनमा इन्टरभ्यू आउँछ, वाह ठुलो मान्छे। यहाँ होइन विदेशतिरका मान्छेहरूले यो मान्छे ठुलो भएछ भन्छन्, त्यहाँको मान्छेलाई उनीहरूले बल्छी थापिरहेको हुन्छ। कोही विदेशमा जाने मोह भन्ने सिनेमामा लागिरहेछन्, दुई चारवटा सिनेमा गर्यो, यस्ता छन् सिनेमै नखेलेर म हिरो, सिनेमै नखेलेर म हिरोइन भन्ने मान्छेहरू धेरै छन्। यहाँ दुई चारवटा म्युजिक भिडियो गर्यो, त्यसपछि तपाईँको
अहिले त सोसल मिडियातिर अनि छायो होइन?
छायो, त्यसपछि तपाईँ कतार, मलेसिया, दुबईको त्यो ठाउँमा गएर डान्स गर्यो, त्यसपछि ठुलो कलाकार भन्यो, त्यहाँबाट टन्न पैसा के गर्ने हो थाहा छैन, पैसा ल्यायो, काठमाडौँमा घर बनायो, ठुलो कलाकार भन्यो, गाडी चढ्यो। त्यस्ता मान्छेहरू पनि, त्यस्ता मान्छेहरू केही छन् यो इन्डस्ट्रीमा, त्यस्ता मान्छे पनि छन्। के भन्नु
यो चाहिँ अब यो क्षेत्रले दिएको उपलब्धि भनौँ अथवा
होइन, त्यो हरेक ठाउँको पोजिटिभ कुरा पनि हुन्छ, नेगेटिभ कुरा हुन्छ। राजनैतिक, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक, तपाईँको शैक्षिक कुनै पनि ठाउँमा पोजिटिभ कुरा पनि हुन्छ, नेगेटिभ कुरा पनि हुन्छ। तपाईँको प्लस भएन भने माइनसको काम छैन, माइनस भएन भने प्लसको काम छैन।
यो नेगेटिभिटी बढ्दै गएको छ कि घट्दै गएको छ? जस्तो
होइन, यो त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ यस्तो नेगेटिभिटी।
तर बढ्दै गएको छ नि त रेसियो हेर्दाखेरि,
होइन, भोलि त्यो घट्छ डेफिनेटली, बढ्दै पनि जान्छ, घट्दै पनि जान्छ, डेफिनेटली फिल्टर हुन्छ।
किनभने फिल्टर हुँदै जान्छन् होइन? त्यही त हामी कुरा गरिरहेको छौँ अन्तर्राष्ट्रियकरणको, तर हामी फेरि गइरहेको छौँ त्यो दिशामा, अघि हामीले चर्चा गरेको दिशामा, किनभने नकारात्मक पात्रहरू पनि बढिरहने, त्यो प्रवृत्ति पनि बढिरहने, अनि नेपाली चलचित्र हेर्ने मान्छेको दृष्टिकोण परिवर्तन नआउने, यसले गर्दाखेरि हामीलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि अथवा नेपाली चलचित्रको श्रीवृद्धिका लागि त झन् ठुलो चुनौती थपियो नि त होइन?
हजुर, यस्तो छ संसार, यस्तो छ। हजुर, यस्तो छ। हामी चाहे बलिउडको कुरा गरौँ, चाहे हामी हलिउडको कुरा गरौँ, हामी जहाँको कुरा गरौँ, अधिकांश यो सिनेमाको फिल्डमा नेगेटिभ कुरा पनि हुन्छ, पोजिटिभ कुरा पनि हुन्छ। राम्रा सिनेमा पनि बन्छन्, नराम्रा सिनेमा पनि बन्छन्। तपाईँको भारतीय उसमा 4000 सिनेमा बन्छन्, 4000 सिनेमा 10वटा सिनेमा हिट हुन्छ। नेपालमा 100वटा सिनेमा बन्छन्, त्यसमा 10वटा सिनेमा हिट हुन्छ। हामी त धेरै समृद्ध छौँ, हामीले त धेरै राम्रो काम गरिरहेछौँ। हामी 4000को तपाईँले हिन्दी कतिवटा सिनेमाको नाम सुन्नुहुन्छ? तपाईँले अगाडि भन्नुभयो नेपाली सिनेमाको बारेमा थाहा हुँदैन, हिन्दी सिनेमाको, हिन्दी कतिवटा सिनेमाको बारेमा थाहा पाउनुहुन्छ? 4000 सिनेमा बन्ने ठाउँमा तपाईँले 10वटा सिनेमाको थाहा पाउनुहुन्छ, त्यही शाहरुख खान, सलमान खान अथवा त्यति मात्र थाहा हुन्छ, त्योभन्दा 50वटा थाहा पाउनु होला।
अथवा जति हिट भनेर आएका छन् त्यतिको थाहा हुन्छ।
तर नेपाली 100वटा सिनेमा 10वटा सिनेमाको नाम थाहा पाउनुहुन्छ। त्यो त हामीले त धेरै उ गरे हो। हलिउडमा पनि त्यही हो, संसारभरि त्यही हो।
हामी अन्त्यतिर आइपुगेका छौँ कुराकानीको। अब तपाईँ एकजना अग्रज निर्देशक, यो क्षेत्रको कुरा पनि हामीले केही हदसम्म गऱ्यौँ। अब नकारात्मक कुराहरूलाई कतिपय आफै पाखा लाग्दै लैजालान्, कतिपय पोजिटिभ कुराहरूले चिर्दै लैजान सकिएला नकारात्मक कुराहरू।
हजुर,
अब नेपाली चलचित्रको भविष्य कस्तो छ? तपाईँको आगामी दिनहरू कस्ता चलचित्र निर्देशन गरेर बित्छन् अथवा अरू पुस्तालाई, अब आउने पुस्तालाई तपाईँको सुझाव के रहन्छ छोटकरीमा?
यस्तो छ, नेपाली सिनेमाको भविष्य अत्यन्त उज्जवल छ। हिजो पढेका मान्छेहरू थिए, हामीहरू पढेका मान्छे हौँ, अहिले पढेका मान्छेहरू आउँदैछन्। तपाईँ हलिउडबाट, संसारभरिबाट नेपाली सिनेमा पढेर आउने मान्छेहरू जसले नेपाली सिनेमा गरिरहेछन् अहिले। त्यसकारण नेपाली सिनेमाको भविष्य अत्यन्त उज्जवल छ, अत्यन्त राम्रो छ। तर त्यो सँगसँगै त्यो उज्जवल भविष्य बनाउनको लागि सरकारले पनि केही पहल कदमी गरिदिनु पर्यो, एउटा कुरा। र अब जस्तो मेरो कुरा गर्दा सिनेमा चाहे निर्माता होस्, चाहे निर्देशक होस्, चाहे कलाकार होस्, सिकेर आउनुपर्छ, बुझेर आउनुपर्छ। नेपाली एउटा निर्देशक बन्नको लागि राजनैतिक, सामाजिक, आर्थिक, धार्मिक कुनै पनि क्षेत्रको कुरालाई बुझ्न सक्ने क्षमता एउटा निर्देशकमा हुनु पर्यो। त्यस्तो निर्देशक सबै समाज बुझ्नु पर्यो अथवा सम्पूर्ण मनहरूलाई बुझ्न सक्ने मान्छे एउटा निर्देशक हुन सक्ला।
देश समाज बुझेको हुनु पर्यो।
पढेर बुझेर आउनु पर्यो, निर्माता पनि पढेर आउनु पर्यो, बुझेर आउनु पर्यो, कलाकार पनि त्यस्तै सिकेर आउनु पर्यो, ताकि समृद्ध होस्। नेपाली चलचित्र उद्योगलाई एउटा खेलौना अथवा चाहिँ यसलाई प्रयोग गर्ने तरिकाले प्लिज कोही पनि आइदिनु भएन, ताकि दूषित हुन्छ। चलचित्र क्षेत्र भनेको संस्कृति हो, धर्म हो, मन हो, र यो दूषित भयो भने नेपाल दूषित हुन्छ। त्यसकारण यो काम गर्नु हुँदैन, दूषित मन भएका मान्छेहरू आउनु हुँदैन। र मेरो आफ्नो काम गरिरहेको छु, सिनेमा गरिरहेको छु। अब उजेली भन्ने सिनेमा गर्दैछु, त्यसपछि एउटा प्रदीप कुमार उदयको सिनेमा गर्दैछु, त्यसपछि छवि ओझाको अर्को सिनेमा गर्दैछु, हाम्रो आफ्नै होम प्रोडक्सन गर्दैछु, आफ्ना कर्महरू गरिरहने हो। र मेरो कर्म हिजोका दिनभन्दा अब समृद्ध गर्नुपर्छ, अब अलिक कहीँ न कहीँ मेरो सोचमा परिवर्तन आउनुपर्छ भन्ने मलाई पनि लागिरहेछ। त्यस्तै इन्डस्ट्रीमा लागिरहने हो।
हुन्छ, यहाँलाई धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय अनि चलचित्र उद्योगसँग सम्बन्धित रहेर यहाँले आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो। यहाँलाई धेरै धन्यवाद।
Thank you, मलाई बोलाइदिनु भयो, धेरै धेरै thank you तपाईँलाई।
आजको छ प्रश्नमा हुनुहुन्थ्यो चलचित्र निर्देशक ऋषि लामिछाने। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।